Welcome back to my channel once again. Today I am here with a feedback session on The Treasure in the Forest, written by H.G. Wells. This is important for grade 12 compulsory English. Okay, now you can see the questions on the screen. Number 8 questions. Describe the expository scene of the story. So here the question is asking what is the initial or beginning scene we can imagine or we can portray from the first paragraph of this story or the beginning paragraph of the story. क्वेसनले चाहिँ सुरुको सिन कस्तो छ, सुरुको घटना कस्तो छ, सुरुको दृश्य कस्तो छ, वा सुरुको प्याराग्राफ पढ्दाखेरि हामीले माइन्डमा कस्तो खालको चाहिँ इमेज क्रिएट गर्न सक्छौँ, के झल्काउँछ त्यसले भनेर प्रश्न सोधेको छ। Now let's begin the answer. साथीहरू, अब एन्सर सुरु गरौँ। The expository scene is set in a canoe. सुरुको सिन चाहिँ एउटा सानो क्यानोई, सानो डुङ्गामा देखिन्छ त्यहाँ सुरुको सिनमा। एप्रोचिङ अ ट्रोपिकल आइल्यान्ड, जुन डुङ्गा चाहिँ एउटा आइल्यान्डतिर अगाडि बढिरहेको छ। ट्रोपिकल भनेको उष्णीय, गर्मी हुने, पानी पर्ने, समुद्रको छेउको होइन, आइल्यान्ड भनेको ट्रोपिकल आइल्यान्डतिर अगाडि बढिरहेको छ। The atmosphere is one of the extreme heat. Atmosphere कस्तो छ? एकदमै गर्मी छ। एक्सट्रिम भनेको हदैसम्म छ होइन, हिट छ, एक्जसन छ, एन्ड the tense anticipation होइन, एन्टिसिपेसन भनेको सोच विचार, उनीहरूको इच्छा होइन, उनीहरू त ट्रेजर खोज्न गइरहेछन् त्यो छ नि होइन, त्यस्तो खालको सिन छ। The bay is described, जुन उनीहरू समुद्रमा जुन बेमा उनीहरूले चाहिँ डुङ्गा चलाइरहेका छन् त्यो बेको बारेमा चाहिँ एउटा डिस्क्राइब विथ the gap होइन, त्यो बेमा चाहिँ एउटा सानो ग्याप छ। In the reef marking a river's mouth है, त्यहाँ चाहिँ एउटा चाहिँ रिभर्स माउथ भनेको चाहिँ एउटा नदी चाहिँ जङ्गलको बाटो हुँदै, पहाडको बाटो हुँदै, रिफ हुँदै, चट्टानी भाग हुँदै त्यहाँ समुद्रमा आएर मिलेको छ। The landscape, त्यो भौगोलिक बनावट भनेको फिचर्स भनेको त्यसको विशेषता कस्तो छ त ल्यान्डस्केपको। A vivid contrast between the bright sun blasted sea and beach and the deep cool green of the impenetrable virgin forest है। अब त्यो समुद्र छ, बे छ एउटा पार्टमा भने अर्को पार्टमा चाहिँ के छ, बिच छ भनेको किनारा छ। अनि त्यो किनारा केसँग जोडिएको छ भन्दाखेरि एउटा एकदमै इम्पेन्टेरेबल भनेको त्यहाँबाट पार गर्न नसकिने एउटा ठुलो फरेस्ट छ होइन, ठुलो जङ्गल छ समुद्रको छेउमै। विथ डिस्ट्यान्ट अलि टाढा क्लाउड लाइक माउन्टेन्स, त्यहाँ चाहिँ बादल जस्तै देखिने पहाडहरू छन्, टाढा भएको भएर बादल जस्तै देखिएको। अन the horizon, horizon भनेको क्षितिजमा। अनि त्यहाँ त्यो सिनमा चाहिँ कसलाई देख्न सकिन्छ त भन्दाखेरि the two main, दुईवटा मानिसहरू छन्, Evans and Hooker are physically drained, उनीहरू शारीरिक रूपमा चाहिँ थकित भइसकेका छन्। Lips were hard and dry, ओठहरू एकदमै साह्रो र सुक्खा भएका छन्। मुभमेन्ट्स लिङ्ग्विड होइन, उनीहरूको चाल चाहिँ एकदमै लिङ्ग्विड भएको छ, चल्न नसक्ने अवस्थामा छन्। And speak in low tones, उनीहरू सानो सानो स्वरले कुरा गरिरहेका छन् भनेको एकदमै थकित छन्। Focusing intently on a worn yellowed map, उनीहरूको ध्यान चाहिँ कता छ त, उनीहरू के हेरिरहेका छन् त, सानो एउटा म्याप हेरिरहेका छन्। This opening इस्टाब्लिसेस, अब यो सुरुको लाइन चाहिँ यस्तो छ, यसले चाहिँ के जनाउँछ त, the setting भनेको सुरुको यो सिनले चाहिँ कथाको सेटिङलाई जनाउँछ। कथा कहाँ चाहिँ कस्तो वातावरणमा चाहिँ कथा बुनिएको छ, कस्तो वातावरणबाट अगाडि बढ्छ भन्ने त्यसलाई चाहिँ हामी सेटिङ भन्छौँ। The character goals, यसमा त्यो जुन पात्रहरू छन् इभान्स र हुकर, तिनीहरूको उद्देश्य के हो त त्यो पनि छ। नक्सा हेर्नुको मतलब नक्सामा उनीहरूले केही कुरा हेरेर त्यहाँ कुनै एउटा ठाउँमा पुग्ने प्लानिङ बनाउँदैछन्, होइन, treasure. And their weary determined state of mind. तिनीहरूको दिमाग कस्तो भएको छ त अहिले? उनीहरू एकदमै के छन्? डिटर्मिन त छन्, तर वेरी पनि छन्। उनीहरू एकदमै पीडामा पनि छन्, चिन्तित पनि छन्, वेरी पनि छन्। त्यसका बावजुद डिटर्मिन, कटिबद्ध छन्। के पाउन? ट्रेजर पाउन, होइन त? यो कुरा चाहिँ के छ त? हाम्रो कथाको सुरुको सिन हो। Now move to the next question. What does the map look like and how do Ivan and Hooker interpret it? एकदम महत्त्वपूर्ण प्रश्न छ। यो म्याप हेर्दा कस्तो देखिन्छ र इभान र हुकरले त्यसलाई कसरी व्याख्या गरे, इन्टरप्रेट गरे भन्ने छ। The map is rough. Map एकदम रफ छ। ह्यान्ड ड्रन चार्ट, जसमा हातले खिचिएका चार्टहरू, सङ्केतहरू छन्। On a sheet of yellow paper. It is old and has been folded so much that it is creased. यो एकदमै पुरानो छ and has been folded so much, र यसलाई पट्याउँदै खोल्दै पट्याउँदै खोल्दै गर्दाखेरि, धेरैचोटि गर्दाखेरि it is क्रिज्ड भनेको यसको छेउछेउमा मुजाहरू परेको वा थोत्रो भएको वा झुत्रे भएको, वर्न च्यातिएको, एन्ड फलिङ एपार्ट, यो लगभग छुट्न लागिसकेको छ नक्साका भागहरू, and at the folds, requiring Hooker to hold the discoloured fragments together. अनि त्यो चाहिँ रङ खुइलिसकेको फ्रेगमेन्ट्स भनेको टुक्राहरू चाहिँ हुकरले एक आपसमा जोड्छ र त्यो म्यापलाई कम्प्लिट बनाउँछ र तिनीहरूले त्यसलाई विश्लेषण गर्न थाल्छन्, इन्टरप्रेट गर्न थाल्छन्। जस्तो उनीहरूले के भनेर विश्लेषण गर्छन् त? The outline, होइन, नक्सामा एउटा आउटलाइन छ। त्यो आउटलाइन चाहिँ उनीहरूले के भन्छन् त? They identify the outline of the bay, the reef and the gap in it, होइन। तिनीहरूले चाहिँ त्यो नक्सा हेरेर चाहिँ त्यसको आउटलाइन पत्ता लगाउँछन्। उनीहरूले त्यहाँ नक्सामा खाडी, बे भनेको समुद्रको एउटा पार्ट हो, समुद्रको भाग पत्ता लगाउँछन्। रिफ भनेको के अरे समुद्र र जमिन जोडिएको ठाउँ जहाँ चाहिँ चट्टानहरू हुन्छन्, त्यो भाग पत्ता लगाउँछन् र नक्सामा भएको एउटा ग्याप पत्ता लगाउँछन्, है त। अनि रिभर, उनीहरूले नक्सामा रिभर पनि पत्ता लगाउँछन्। रिभरलाई चाहिँ कसरी जनाइएको थियो त? They identify a curve and twisting line as the river, होइन। नक्सामा चाहिँ एउटा कर्भ घुमेको नागबेली पाराको हुन्छ नि त, यस्तो पाराको, होइन, यस्तो पाराको साइन उनीहरूले देख्छन्। त्यसलाई चाहिँ उनीहरूले के भन्छन् त? रिभरको रूपमा के गर्छन्? इन्टरप्रेट गर्छन्। अनि the landmark, त्यहाँ एउटा चाहिँ जमिनमा चाहिँ एउटा चिन्ह थियो, होइन, ल्यान्डमार्क थियो, एउटा सानो मार्क थियो। They see a dotted straight line, होइन, कस्तो मार्क थियो त? Dotted straight line running from the reef's opening to a clump of palm trees. अनि पाम ट्रिज भनेको ताडको रुख हो। एकदम घना ताडको रुखमा चाहिँ त्यहाँ एउटा डटेड लाइन दिएको थियो। रिफ भनेको समुद्रबाट यस्तो डटेड लाइन, हेर्नुहोस् त, यहाँ डट, यहाँ डट, अनि यहाँ डट, होइन, यहाँ डट, यस्तो डटेड लाइन चाहिँ समुद्र हुँदै चाहिँ जङ्गलभित्र छिरेको थियो। भनेको मतलब यो बाटो देखाएको होला त्यो ठाउँसम्म पुग्ने भनेर उनीहरूले विश्लेषण गरे। अनि ट्रेजर साइट, अनि जहाँनिर चाहिँ खजाना गाडिएको थियो नि, त्यहाँ चाहिँ के थियो त हेर्नुहोस् त। They identify a star with straight dotted line intersect the twisting river. This is marked location of the treasure. त्यहाँ चाहिँ एउटा स्टार बनाइएको थियो। त्यो स्टारलाई चाहिँ उनीहरूले के भने त? ट्रेजर लुकाइएको ठाउँ भनेर के गरे? इन्टरप्रेट गरे, है। एन्ड the mystery, अनि अर्को कुरा के छ भन्दाखेरि उनीहरूले बुझ्न नसकेको कुरा भएर यहाँ मिस्ट्री भनेको रहस्यमय कुरा के थियो भन्दाखेरि they are puzzled by smaller marks that look like a house plan with dashes pointing in different direction and by writing they identify as Chinese. त्यहाँ नक्सामा चाइनिज भाषामा केही लेखिएको थियो र डिफ्रेन्ट डिरेक्सनमा चाहिँ यसरी ड्यासेसहरू थियो, होइन। त्यो स्टारको वरिपरि चाहिँ यस्तो ड्यासेसहरू थियो। जहाँनिर ट्रेजर लुकाइएको थियो, त्यो ट्रेजर लुकाएको ठाउँमा यस्तो ड्यासेसहरू थियो र यसको मुनि चाहिँ चाइनिजमा केही लेखिएको थियो। त्यो चाइनिजमा लेखिएको कुरा चाहिँ उनीहरूले बुझेनन्। भनेपछि यो ड्यासेस लाइनको अर्थ पनि उनीहरूले बुझेनन्। They don't understand this part of the map, which later proves to be a deadly warning.
जे कुरा उनीहरूले बुझेन नि, लास्टमा चाहिँ त्यो चाहिँ एकदमै के थियो, वार्निङ थियो, बुझ्नुपर्ने कुरा थियो, त्यो चाहिँ उनीहरूले इन्टरप्रेट गर्न सकेनन्। Now move to the next question, question number C. How did Evans and Hooker know about the treasure? Evans र हुकरले ट्रेजरको बारेमा कसरी थाहा पाए भन्ने छ, होइन? They overheard, तिनीहरूले सुनेका थिए, three Chinese man talking one night. एक रात चाहिँ तीन चाइनिज मानिसहरू चाहिँ कुरा गरिरहेका थिए र उनीहरूले त्यो कुरा सुनेका थिए। Hooker first caught the drift of their conversation and signaled Evans to listen. पहिलोचोटि इभानले त्यो चाइनिज म्यानको कुरा सुनेको थियो र इभान्सलाई पनि सुन्नको लागि सिग्नल गरेको थियो। The men were speaking in pidgin English भनेको सिम्पल इङ्ग्लिस, टुटेफुटेको अङ्ग्रेजी, साधारण अङ्ग्रेजीमा चाइनिज म्यानहरू कुरा गरिरहेका थिए। उनीहरूको कुरामा के थियो भन्दाखेरि the story they pieced together was about a Spanish galleon. उनीहरूले चाहिँ स्पेनबाट गएको ग्यालियन भनेको ठुलो जहाज होइन, मालवाहक जहाज, क्रुज भनौँ न है, ठुलो जहाज चाहिँ स्पेनको थियो जुन चाहिँ फिलिपिन्स जाँदै थियो होइन, from the Philippines that was aground and its treasure buried होइन। त्यो सिप चाहिँ बाटोमै बिग्रिन्छ वा दुर्घटनामा पर्छ, अग्राउन्ड हुन्छ र त्यसको ट्रेजर चाहिँ, त्यसमा भएको सम्पत्ति चाहिँ काहीँ लगेर चाहिँ पुरिएको हुन्छ। 200 इयर्स लेटर, अबको 2 वर्षपछि भनेपछि त्यो दुर्घटना चाहिँ 200 वर्ष अगाडि भएको रहेछ। 200 वर्षपछि चाहिँ one of the Chinese man named Chang He, उसको एउटा चाइनिज म्यानको नाम चाहिँ च्याङही हुन्छ, फाउन्ड the इङ्गट्स होइन, त्यो खजाना उसले पाउँछ र त्यसलाई फेरि के गर्छ, उसले पुर्छ, reburied them himself for safety. उसले चाहिँ त्यो डुङ्गा दुर्घटनामा भएको खजाना जुन छ त्यो पाउँछ र त्यसलाई चाहिँ फेरि सेफ्टीसहित, सुरक्षासहित कुनै ठाउँमा पुर्छ। Now was seeking help to exhume them. र जुन तिनजना भनेको छ, तिनजना मध्ये एकजना चाहिँ च्याङ्गी भयो र उसले दुईजना साथीहरू त्यहाँ लिएर आउँछ। के को लागि? त्यो खजाना लिएर जानको लागि उसले जो पुरेको थियो। आफ्टर हियरिङ this, यो कुरा चाहिँ दुइटाले थाहा पाउँछन्, इभान्स र हुकरले थाहा पाउँछन्। त्यसपछि उनीहरूले के गर्छन्, Evans and Hooker attack Chang He, likely killed him and stole the map होइन। उनीहरूले अट्याक गर्छन् र च्याङहिङलाई सम्भवतः मार्छन्। यहाँ चाहिँ ऊ मारेको भनेको चाहिँ ठ्याक्कै भनेको छैन, तर ऊ चाहिँ एउटा भूतको रूपमा परिणत भएको, सपनामा आएको भनेपछि पक्कै पनि ऊ मरेको हुनुपर्छ भन्ने हामीले अनुमान गरेका छौँ। र त्यो चाहिँ च्याङहीलाई उसले मारेर उसको साथमा रहेको के गर्छ, त्यो खजानाको म्याप चाहिँ उनीहरूले चोरेका हुन्छन्। र यसरी चाहिँ उनीहरूले ट्रेजरको बारेमा च्याङही मार्फत थाहा पाएका हुन्छन्। Describe Evans dream. अब उसले इभान्सले चाहिँ यहाँ चाहिँ सपना देखेको हुन्छ स्टोरीमा, त्यो सपनाको बारेमा व्याख्या गर्नु भन्छ क्वेसनले भनेको छ। As Evans dozes in canoe होइन, डोजेज भनेको निदाउनु, छप्की लिनु वा छोटो निन्द्रामा जानु होइन। डोजेज गाह्रो भएर हामी बस्यौँ भने हामीलाई त्यहीँ झुपुक्क निन्द्रा लाग्छ, त्यसलाई हामी डोजिङ वा डोज भन्छौँ है। He has feverish nightmarish dream that interweaves memory and fear होइन। उसले सपना देख्छ, त्यो सपनामा उसको पहिलाको मेमोरी र उसको डरहरू चाहिँ इन्टरवेब्स भनेको गाँसिएको वा जोडिएको हुन्छ। अर्थात् उसले आफ्नो पहिलाको स्मृति र डर मिश्रित सपना देख्छ। The memory, अब सपनामा उसले के देख्छ त, उसले पहिलाको कुरा सम्झिन्छ। He relives the night they discovered the secret. भर्खर माथिको प्रश्नमा हामीले उत्तर दिएका थियौँ, उसले त्यही घटनालाई सम्झिन्छ। केमा? सपनामा, जुन राति चाहिँ उसले सेक्रेट थाहा पाएको थियो। The moonlit trees, उसले चन्द्रमाको उज्यालोमा चम्किरहेका रुखहरू देख्छ। फायर, त्यो तिनवटा चाइनिज म्यानले आगो बालिरहेको देख्छ।
And the three Chinese men talking. त्यही आगोको वरिपरि बसेर तिनवटा चाइनिज मेनहरू चाहिँ कुरा गरिरहेको उसले सपनामा देख्छ। अनि फेरि उसले सपनामा स्टोरीको बारेमा, कथाको बारेमा देख्छ। The dream incorporates the story of shipwrecked galleon and its buried treasure. उसले त्यो स्पेनको सिपमाथि जुन प्रश्नमा हामीले छलफल गऱ्यौँ उत्तरमा, त्यो के त सिपरेक्ड ग्यालियन जुन ठुलो डुङ्गा दुर्घटना भएको र ट्रेजर पुरिएको गाडिएको भन्ने कुरा उसले फेरि सपनामा देख्छ। खासमा यो टेक्स्टमा चाहिँ, यो स्टोरीमा चाहिँ यो च्याङहीको बारेमा र डुङ्गा दुर्घटनाको बारेमा थाहा पाउने भनेकै इभान्सको ड्रिमबाट नै हो, डाइरेक्टली दिएको छैन। उसले सपनामा देखेको कुरा भनेर त्यहाँ डिस्क्राइब गरिएको छ। अब च्याङ his face, उसले च्याङ हीलाई पनि देख्छ। The cunning, cunning भनेको एकदम क्लेभर, बाटो, धुर्त, ठग, फ्युरियस एकदम डरलाग्दो, एन्ड then fearful होइन, त्यसपछि एकदमै डरलाग्दो। Face of Chang Hee becomes overwhelmingly prominent. उसले चाहिँ च्याङहीको फेस सम्झिन्छ जुन चाहिँ एकदमै डरलाग्दो भएर ठुलो ठुलो भएर चाहिँ उसले सपनामा आएको, उसलाई तर्साउन आएको, उसलाई लिन आएको, उसलाई मार्न आएको उसले सपनामा देख्छ। त्यसपछि the threat, अनि त्यसपछि उसले डरको बारेमा उसले सम्झिन्छ, सपनामा देख्छ। थ्रेट भनेको डर। The dream turns unpleasant, सपना के हुन्छ त नराम्रो घटनामा गएर टुङ्गिन्छ। अनप्लिजेन्ट, प्लिजेन्ट भनेको ह्याप्पी, अनप्लिजेन्ट भनेको अनह्याप्पी अर स्याड होइन। च्याङ he threatens him, च्याङहीले सपनामै उसलाई धम्की दिन्छ। एन्ड स्ट्रगल्स, अनि च्याङहीले त्यहाँ सपनामा पनि के गर्छ, सङ्घर्ष गर्छ। To hold him back from the gold होइन, त्यो खजानामा नजान नदिनको लागि च्याङहीले के गर्छ त सपनामा पनि सङ्घर्ष गर्छ, उसलाई ट्रेजर लिन दिँदैन। The transformation भनेको परिवर्तन। The heap of golds turn into the roaring furnace. Furnace भनेको आगोको भट्टी वा आगोको ज्वाला। त्यो सपनामा उसले सुन देख्छ, ट्रेजर देख्छ, तर त्यो ट्रेजर कोइलामा परिणत भएको उसले देख्छ। यो त राम्रो कुरा भएन। And a devil that looks like Chang Hee feeds Ivan's burning coals. अनि त्यो सपनामा चाहिँ च्याङ्गी जस्तो देखिने एउटा राक्षसले, डेभिलले चाहिँ उसलाई बलिरहेको कोइला हानिदिन्छ, मुखमा पोलिदिन्छ। That horribly burn his mouth, जसको कारणले इभानको मुख त एकदमै पोल्छ। यो भनेको के हो त? This symbolizes this intense thirst and foreshadows his painful death. उसले सपनामा मेमोरी देख्छ, स्टोरी सम्झिन्छ, च्याङ्गीलाई देख्छ, डरलाई देख्छ र ट्रान्सफर्मेसनलाई त्यहाँ परिवर्तन भएको कुरालाई उसले देख्छ। ओके, यसको नोट पनि बनाउन सक्नुहुन्छ, नोट बनाएर राख्नुहोला। एन्ड the last कुरा सपनामा देखेको भनेको the awakening. Awakening भनेको पुनर्जागृत हुनु, केही कुरामा हराएर फेरि त्यो कुरा थाहा पाउनुलाई चाहिँ हामी अवेकनिङ भन्छौँ, पुनर्जागरण भन्छ। The dreams ends with the devil shouting his name. सपनाको अन्त्यमा त्यो राक्षस, च्याङ्गी जस्तो देखिने राक्षसले उसको नाम बोलाउँछ, which is actually Hooker waking him as they enter the lagoon. जब उनीहरू चाहिँ ल्यागुन भनेको चाहिँ सानो खोल्सामा, सानो खोलामा छिर्छन् समुद्रबाट, त्यो बेलामा हुकरले उसलाई उठाउँछ सुतिरहेको ठाउँबाट, होइन, इभान इभान भनेर उठाउँछ। तर त्यो इभान भनेको चाहिँ उसले राक्षसले बोलाएको जस्तो उसलाई लाग्छ। E number, what do the two treasure hunter see when they walk toward the island? जब उनीहरू समुद्रबाट आइल्यान्डमा ओर्लिन्छन्, जमिनमा ओर्लन्छन् र वनभित्र छिर्छन्, उनीहरूले त्यहाँ के के देख्छन् त? ट्रेजर हन्टर भनेको इभान र हुकरले। As they walk island from the beach into the jungle, the environment changes drastically. वातावरण चाहिँ एकदमै परिवर्तन हुन्छ। जस्तो the blazing sunlight is replaced by cool deep shadow. समुद्रमा हुँदा एकदमै गर्मी थियो, ब्लेजिङ सनलाइट थियो, तर वनभित्र छिरेपछि चाहिँ एकदमै ठन्डा छ। किन? त्यहाँ सनलाइट छिर्न सकेको छैन, एकदमै वन घना छ। The trees become vast pillars with Canopy high overhead, होइन? रुखहरू चाहिँ ठुल्ठुला पिल्लार जस्ता छन् र त्यसका चाहिँ हाँगाबिँगा जुन क्यानोपी छ त्यसले चाहिँ छोपेको छ। They see dim white flowers on the stems and ropey creepers swinging between trees, होइन? क्रिपर्स भनेको चाहिँ त्यो लहराहरू हो, हाँगाको रुखको लहराहरू हो, हाँगा बिगाहरू हो, होइन? ती चाहिँ रुखहरू माझमा चाहिँ के गरिरहेको छ, हल्लिरहेको छ। एउटा रुखबाट अर्को रुखमा चाहिँ त्यो लहराहरू जोडिएका छन्, त्यस्तो दृश्य देख्छ। The ground is blotched with fungi. हेर त, फङ्गी भनेको के हो? एक प्रकारको वनस्पति हो, लेउ हो, झ्याउ हो, च्याउहरू हो। एन्ड रेड ब्राउन इन्स्ट्रक्स, होइन, इन्क्रुसेसन, यी कुराहरू त्यहाँ उनीहरूले देख्छन्। ल एकैछिन है। ल यसको मिनिङ हेर्नुहोस् त। इन्क्रुएसन, इन्क्रस्टेसन हेर्नुहोस् त,
Encrustation. Encrustation. Encrustation.
होइन, इन्क्रस्टेसन भनेको a crust or hard coating on the surface of something, होइन? A facing of marble on a building भनेको एकदमै हार्ड खालको चट्टानहरू पनि त्यहाँ उनीहरूले देख्छन्। रेड ब्राउन इन्क्रस्टेसन पनि उनीहरूले देख्छन् है। The atmosphere is silent, वातावरण एकदमै शान्त छ। अब यसको मिनिङ हेर्नुहोस्, sorry, now we are searching the meaning and we are going to know the pronunciation of that word. Okay, sorry, okay, look at the pronunciation.
Somber.
Somber. What is the meaning? Dark or dull in color or tone. एकदमै डार्क, डल, एकदमै अँध्यारो, कालो कलरको, डल कलरको भन्ने लाग्छ, हैन? ल, the atmosphere is silent and sombre भनेको, सोम्बा भनेको एकदमै कालो खालको, घना खालको, एकदमै डरलाग्दो खालको जङ्गल थियो। And oppressive, causing Evans to shiver. त्यही कारणले चाहिँ इभान त्यहाँ कामिरहेको थियो। एउटा चिसोको कारणले पनि हुनसक्छ, एउटा डरको कारणले पनि हुन सक्छ। Number F, in what condition did the treasure hunter find the dead man? उनीहरूले त्यहाँ जङ्गलभित्र जाँदै गर्दा एउटा मरेको मान्छे पनि देख्छ। त्यसको कन्डिसन कस्तो छ भनेर प्रश्न सोधेको छ। They find the dead of Chinese man laying face down, अनुहार तलतिर परेको छ, in a clear space among the trees, हैन, रुखहरूको बिचमा चाहिँ ऊ चाहिँ घोप्टो परेर सुतिरहेको छ। The abandon of the pose, abandon भनेको त्यागिएको, छोडिएको, कसैले वास्ता नगरिएको, indicates he is clearly dead, ऊ एकदमै मरिसकेको छ। अपन क्लोजर इन्सपेक्सन, गहिरोसँग यसो निहालेर हेर्दा, Hooker sees that the man's neck is puffed, हैन, मान्छेको घाँटी एकदमै कक्रक्क परेको र पर्पल कलरको छ। सामान्यतया मरेको मान्छेको त पर्पल कलर हुँदैन, तर उसको चाहिँ पर्पल कलरको घाँटी छ। And his hands and ankles are swollen, हातहरू सुन्निएको छ, एङ्कल्सहरू सुन्निएको छ। These are the signs of violent death. यो साधारण मृत्यु थिएन, एकदमै विध्वंसकारी मृत्यु थियो। लाइक फ्रम the poison, विषले गर्दा हो वा सिभियर एलर्जिक रियाक्सन वा एलर्जीले गर्दा हो, त्यो पक्कै त्यो शरीरको कलरै चेन्ज भएको छ। अ चाइनिज स्टाइल स्पेड, त्यहाँ एउटा कोदाली जस्तो छ चाइनिजहरूको। And scattered heap of stones, त्यहाँ चाहिँ ढुङ्गाहरू छरिएका छन्। Next to freshly dug hole are nearby, होइन, लगभगै हिजो अस्ति मात्र खनिएको जस्तो चाहिँ त्यहाँ चाहिँ एउटा सानो डग होल, डग भनेको खन्नु, एउटा खाडल छ नजिकै, त्यसको साइडमा चाहिँ चाइनिज म्यान मरिरहेको छ, जसको घाँटी कक्रक्क परेको र घाँटीमा पर्पल कलर छ भने हात खुट्टाहरू सुन्निएका छन्। त्यो चाहिँ पोइजनको कारणले वा एलर्जीको कारणले हुन सक्छ भन्ने अनुमान यहाँ गरिएको छ। Now number G, how did the treasure hunter Try to carry gold ingots to the canoe? उनीहरूले, इभान्स र हुकरले पहिलोचोटि त्यो इग्नोट्स भनेको असर्फी पाउँछन्। त्यो असर्फी चाहिँ उनीहरूले कसरी डुङ्गासम्म, क्यानोईसम्म लाने प्रयास गर्छन् त भनेर प्रश्न सोधेको छ। They used Evans' jacket as a makeshift sack. उनीहरूले चाहिँ इभानको ज्याकेटलाई धोक्रो बनाउँछन्। स्याक भनेको धोक्रो। They spread it on the ground. Jacket ओछ्यानमा, के अरे, भुइँमा ओछ्याउँछन्, बिछ्याउँछन्। Flung several heavy dull yellow ingots onto it. गह्रौँ पहेँला खालका धातु त्यसमा राख्छन्, असर्फी राख्छन्। And they lifted it by holding the corners of collar and the opposite ends. ज्याकेटको एउटाले कलरपट्टि समाउँछ, अर्कोले पछाडिपट्टिको भागमा समातेर उनीहरूले चाहिँ त्यो असर्फी लान खोज्छन्। They intended, उनीहरूको इन्टेन्डेड भनेको विचार गर्नु, सोच गर्नु, to carry this bundle back to the canoe. उनीहरूले क्यानोईमा लाने विचार गर्छन्, डुङ्गामा। How were Evans and Hooker poisoned? Evans र हुकर कसरी पोइजन हुन्छन् त? उनीहरूलाई कसरी चाहिँ काँडा बिच्छ त? दे के अरे, विष लाग्छ त? They were poisoned by slender delicate thorns. चुच्चो परेको एकदमै डेलिकेट खालको काँडाले उनीहरूलाई घोच्छ र उनीहरू पोइजन हुन्छन्। एबाउट 2 इन्चेस लङ, त्यो काँडा 2 इन्च जति लामो हुन्छ। That were hidden among the ingots. ती काँडा चाहिँ त्यो असर्फीको बिचबिचमा लुकाएर राखेको हुन्छ, जुन कुरा उनीहरूले वास्ता गर्दैनन् र हतार हतारमा चाहिँ त्यो सुनहरू, इग्नोट्सहरू उठाउँदाखेरि चाहिँ they got pricked by that thorns and they were poisoned. These thorns were deliberately, deliberately भनेको जानी जानिकन, placed there by Chang Hee. त्यो काँडा कसले राखेको हुन्छ त? च्याङहीले, as a booby trap to protect his treasure. त्यो चाहिँ एकदमै चलाखीपूर्ण ट्रिकी ट्र्यापको रूपमा चाहिँ उसको ट्रेजर बचाउन उसले राखेको थियो। They were likely poisoned with a toxin. Toxin भनेको औषधि वा विष। त्यो चाहिँ टक्सिनबाट चाहिँ त्यो काँडामा चाहिँ विष लागेको, लगाइएको हुनसक्छ। Similar to that used by Dayaks in their blow pipes. Dayaks भनेको चाहिँ एउटा ट्राइब हो, जङ्गलमा बस्ने एउटा घुमन्ते जङ्गली, जङ्गलमा बस्ने मानिसहरू हुन्। उनीहरूले चाहिँ सिकार गर्दाखेरि त्यस्तो विषहरू चाहिँ आफ्नो ब्लो पाइप्समा राख्थे र जनावरको सिकार गर्थे। Evans was pricked first. पहिला कसलाई घोच्छ? इभानलाई। When he pulled an ingot out with his bare hands. उसले खाली हातले चाहिँ त्यो असर्फी लिन खोज्छ र उसलाई घोच्छ। अनि हुकर चाहिँ कसरी हुन्छ त? Hooker was pricked on the ball of his thumb. उसको पनि थममा, बुढी औँलामा घोच्छ। While handling the ingots to put back on the coat after the Evans collapsed. Job Evans ढल्छ, तब उसले चाहिँ ज्याकेटमा चाहिँ त्यो इग्नोट्स राख्दाखेरि उसलाई पनि घोच्छ। Okay, these are the questions. Okay, this is the first part of the questions given in our textbook. हाम्रो टेक्स्ट बुक्समा दिएको हामीले प्रश्नहरू सिद्ध्याएका छौँ। साथीहरू, अबको सेकेन्ड पार्टमा चाहिँ हामी रिफरेन्स टु the कन्टेक्समा जाँदैछौँ। अब यो चाहिँ अर्को भिडियोमा म राख्नेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा गएर थप प्रश्नहरू हेर्नुहोला र आफ्नो साथीहरूमाझ पनि यसलाई के गर्नुहोला त, सेयर गर्नुहोला। Okay, this much for today and I will come back with the remaining part of these questions. Okay, this much for today. Goodbye